सरकारका कामकारवाही प्रभावकारी बनाउन भन्दै मन्त्रीसँग कार्यसम्पादन करार सम्झौता गर्नेदेखि सफ्टवेयर मार्फत काम मूल्याङ्कन गर्न सुरु गरेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले निष्क्रिय जस्तै छन्। हरेक महिना सबै विभागीय मन्त्रालयको प्रगति समीक्षा गर्ने उद्घोष गरेका उनले 9 महिना एकपटक पनि समीक्षा नगरी गुजारे। त्यति मात्र होइन, महामारी नियन्त्रणमा विभागीय मन्त्री विवादमा मुछिँदा समेत उनले हस्तक्षेपकारी भूमिका खेल्न सकेका छैनन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले महामारी नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा भएको भनिएको अनियमिततामा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अस्वाभाविक संलग्नता देख्यो। उसले मन्त्रीको भूमिकामाथि आशंका सहितको प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिलाई बुझाइसकेको छ। प्रतिवेदनमा ओम्नी समूहलाई 2076 चैत 20मा 1 अर्ब 24 करोडको सामग्री किन्ने ठेक्का दिँदा मन्त्रीबाटै कानुन मिचिएको उल्लेख छ। यस्तै सरकारदेखि सरकार विधि अपनाई नेपाली सेना मार्फत चीनबाट विश्व स्वास्थ्य संगठनले मान्यता नदिएका सामग्री किनिएको प्रकरणमा समितिले रक्षा मन्त्री ईश्वर पोखरेलको भूमिकामाथि प्रश्न उठाएको छ। तर प्रधानमन्त्री ओलीले यी दुवै प्रकरणमा विभागीय मन्त्रीमाथि प्रश्न उठाएनन्। चुस्त दुरुस्त र नतिजा देखिने गरी काम गर्न भन्दै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका प्रधानमन्त्रीले 9 महिना यता सरकारका कामको समीक्षा नै गरेका छैनन्। सरकार विकास निर्माणदेखि अन्य काममा एकपछि अर्को गरी प्रभावहीन देखिन थालेको छ।
पार्टीको अन्तर्बहसमा नै लामो समयसँग केन्द्रित हुन परिसकेपछि त एकातिर काममा केन्द्रित हुन उनीहरूलाई चाहिँ गाह्रो भयो, समयकै अभाव भयो, सोच र त्यो क्षमताको पनि अलिकति ह्रास हुने भयो भने अनि तपाईँको त्यो काममै केन्द्रित हुन नसक्ने भइसकेपछि त अनि फेरि यत्रो बहस चलिरहेछ पार्टीभित्र, अनि भोलि म मन्त्रीबाटै कहिले जाने के हो, अब विभिन्न कुराहरूको चाहिँ त्यहाँ परिवर्तनमा उनीहरूले त्यसले अपरिवर्तनले असर हुन्छ भनेर पनि आफ्नो आफ्नो जिम्मेवारीतिर त उनीहरू जाने कुरा कम भयो।
प्रधानमन्त्रीले हरेक महिना मन्त्रालयको प्रगति समीक्षा गर्ने भन्दै सफ्टवेयर मार्फत मन्त्रीको कामको मूल्याङ्कनका लागि प्रधानमन्त्री कार्यालयमा नतिजा व्यवस्थापन महाशाखा खडा गरेका थिए, तर उनी आफै कार्यालय जान छाडेका छन्। विभागीय मन्त्रालयले पनि मासिक प्रगति विवरण बुझाउन छाडेका छन्। राष्ट्रिय गौरवका आयोजनाको अनुगमनका लागि भन्दै प्रधानमन्त्री कार्यालयमा 6 करोड खर्चेर बनाइएको एक्सन रुम यतिखेर प्रयोगविहीन जस्तै छ। अहिलेसम्म 5 पटक मात्र एक्सन रुम प्रयोग गरेका प्रधानमन्त्रीले सरकारको काममा भन्दा पार्टीभित्रको झगडामा समय खर्च गरिरहेका छन्। मन्त्रीहरू स्वयं नै प्रधानमन्त्रीले समय दिन नसकेकाले सरकारका काम प्रभावित भएको स्वीकार्छन्।
पार्टीभित्र विवाद भइरहँदा, पार्टीभित्र विभिन्न विषयहरूमा छलफल भइरहँदा उहाँ प्रभावित नहुने भन्ने कुरा हुँदैन। प्रभावित हुनुहुन्छ र जिम्मेवारीको हिसाबले एक नम्बरको अध्यक्ष भनेपछि आवश्यक पहल कदमी लिने, यसलाई मिलाउनको निम्ति पहल गर्ने र समाधान दिने कामको पनि उहाँको दायित्व हो। र त्यसै कारणले उहाँले अलिकति जब पार्टीमा अनपेक्षित ढङ्गले विवाद सुरु भयो, यद्यपि समय सापेक्ष थिएन त्यो, तर अनपेक्षित ढङ्गले भए पनि उठ्यो नि, उठिसकेपछि त्यसलाई छलफल गर्नुपर्ने, समय म्यानेज गर्नुपर्ने, त्यो हिसाबले अलिकति उता केन्द्रित हुन पर्यो, त्यो स्वाभाविक कुरा हो।
गत आर्थिक वर्ष इतिहासमा सबैभन्दा कम विकास बजेट खर्च भयो। सबै मन्त्रालय आफ्नो जिम्मेवारीमा चुके, तर कामकै समीक्षा नहुनुले मन्त्रीसँगको कार्य सम्पादन सम्झौता यतिखेर औचित्यहीन ठहरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।